ज्वरो आइदियो 102 डिग्री। अब सब ल ल सबै मेरो लाइफमा सबभन्दा धेरै ज्वरो आएको मैले थाहा पाउँदाखेरि चाहिँ त्यही हो, 102 डिग्री हिजो आएको थियो। अनि फेरि आज एकदमै एक्कासी हिजो राति हिजो साँझ पनि पेट दुखेको थियो, आज पनि पेट दुख्यो। अनि औषधि खाइसकेँ, खाएँ। अनि सम्पूर्णलाई नमस्ते। म चाहिँ अहिले पार्क घुम्न आएको छु। यस्तो रमाइलो छ बच्चा बच्चीहरूको यहाँ पार्कमा। उनीहरूलाई थाहै छ नि एक्सर्साइज गर्ने कुरा हो भनेर खेलिरहन् उफ्रिरहन् होइन। मलाई चाहिँ अलिकति काम आउने बित्तिकै अब मौसम चेन्ज पनि भएको थियो, यहाँ गर्मी पनि छ होइन। नेपालमा त बरु अलिक यहाँभन्दा ठिकै थियो मौसम, अलिक कम कम गर्मी थियो होइन। अब मौसम पनि परिवर्तन भयो अनि आउने बित्तिकै एक दिन आराम गरेँ अनि त्यसपछि काममा लागिहालेँ। अनि त्यसले गर्दा अनि काममा फेरि एकदमै धेरै दौडधुप गर्नुपर्छ अनि गर्मीमा एकदम भारी भारी काम हुन्छ। त्यसले गर्दा चाहिँ अनि गर्मीको असरले गर्दा चाहिँ मलाई चाहिँ के भन्छ, गर्मीले गर्दा एकदमै हिजो चाहिँ मेरो म खानासाना नास्ता दिउँसोमा चाहिँ त्यही 1:30 बजे त्यही नास्ता खाएको आधै घन्टा जतिमा चाहिँ लुज मोसन भएको थियो। अनि त्यसपछि चाहिँ म काममा फेरि ब्याक भएँ। अनि काम गर्दै थियो, स्टोर मिलाउँदै थियो। अनि स्टोर मिलाउँदा मिलाउँदै एक्कासी चाहिँ शरीर चाहिँ गरम भयो होइन। अनि एक्कासी अब तलदेखि चाहिँ खुट्टादेखि नै अब थकान जस्तो महसुस भयो। अनि त्यसपछि शरीरमा चाहिँ अब एनर्जी नै घट्यो होइन। अनि त्यसपछि चाहिँ दिउँसोको चाहिँ सबैजनाले चाहिँ कसैले चिया मगाएको रहेछ। अनि हामीले चाहिँ त्यहाँ स्टोरमा बसेको हामी दुईजनाले चाहिँ हामीले चिया खाँदैनौँ, हामीलाई चिसो या त लस्सी होइन मोही या त कोल्ड ड्रिङ्क मगाइदियो भनेर भन्यो। अनि त्यसपछि साहुले पैसा दिएको थियो। अनि त्यो पैसाले चाहिँ अरूले चाहिँ चिसो खाए। अनि हामीले चाहिँ के अरे सरी लस्सी खाने भनेको लस्सी नपाइएर मोही नपाइएर हामीले चाहिँ चिसो मगायो। म अरूले चाहिँ कोकहरू खाएँ, मैले चाहिँ फ्रुटी खाइरहेको थिएँ। मलाई चाहिँ फ्रुटी मगाइदिएको थियो, यसले चाहिँ कोक खान्न भनेर। अनि त्यसपछि त्यो खाएपछि पनि मलाई सन्चो भएन। अनि एकछिन काम गरे जस्तो गरेँ, लुसे लुसे भएको थियो शरीर। अनि त्यसपछि एक्कासी शरीर हिट हुन थाल्यो। अनि मलाई चाहिँ ज्वरो आयो। अनि म साउसँग गएर छुट्टी मागेँ। त्यस्तै करिब करिब साँझ 5:45 बजे 6 बजीतिर छुट्टी मागेर म चाहिँ घरतिर आएँ। अनि त्यसपछि आएर आउँदा आउँदै बाटोमा आइपुग्दा दाइको रुमनिर आइपुगेँ। अनि दाइलाई फोन गरेर अनि जाम बाकरपुरतिर यता पछाडिको गाउँतिर जाऊँ, त्यहाँ हस्पिटल मेडिकल छ त्यहाँ जाऊँ भनेर गएको। गएर त्यहाँ चेक गराएको, ज्वरो आइदियो 102 डिग्री। अब सब ल ल सबै मेरो लाइफमा सबभन्दा धेरै ज्वरो आएको मैले थाहा पाउँदाखेरि चाहिँ त्यही हो, 102 डिग्री हिजो आएको थियो। अनि हिजो मेडिसिन ल्याएँ, अनि खाएँ। हिजो साँझ उहीँ खाएँ एउटा, अनि साँझ राति घरमा खाएँ। अनि आज बिहान एउटा खाएको थिएँ। अनि आज चाहिँ दिनभरि फुल रेस्ट गरेको छु मैले चाहिँ। म चाहिँ बाहिर निस्केको पनि थिएन। अहिले दिउँसो यसो 2:30 बजे 3 बजीतिर निस्केको थिएँ। दिनभरि बिहान पनि खाना खाएर थिएँ, खाना खान नि मन लागिरहेको थिएन। अनि खाना खाएँ, रुममै सुतिरहेको थिएँ। अनि सुतेपछि चाहिँ अनि के भन्छ रुममै भइरहेको थियो। कस्तो हुन त अब नयाँ ठाउँ होइन, अब एकदम गर्मीको मौसम छ यता, अब हाम्रोतिर जस्तो छैन। अब हाम्रोतिर पनि अझ अहिले त गर्मी सुरु भइरहेको छ, तर यस्तो गर्मी चाहिँ हुँदैन हाम्रोमा। यहाँ चाहिँ गर्मी अत्यधिक मात्रामा हुन्छ। अनि त्यसले गर्दा पनि शरीरमा पानी कम मात्रा कम भयो होला। अन्त पानी त हामीले खाइरहेको हुन्छौँ, चिसो पानी। अब त्यो कति कुराहरू नमिलेर चाहिँ मौसम परिवर्तनको कारणले चाहिँ हिजो बिरामी नै गरायो। हिजो के भन्नु, अझै पनि शरीरमा चाहिँ तागत छैन। दिनभरि पनि आज म सुतेकै छु। अनि अहिले भर्खर चाहिँ अब होइन कति सुत्नु भनेर चाहिँ म पार्कतिर घुम्न आएको छु। पार्कतिर चाहिँ रमाइलो छ, यहाँ केटाकेटीहरू खेलिरहेको छ होइन, कोही यता खेलिरहेछ, कोही यता मेरो पछाडि पनि खेलिरहेछ। पानी पर्ला जस्तो गरेर चाहिँ एउटा केटी सिधा पाइरहेको छ। यहाँ यता कोही घर ढलाइरहेछ, काम चलिरहेछ। यस्तै छ साथीहरू। भिडियो चाहिँ नआउनुको कारण चाहिँ व्यस्त भएर पनि हो। अनि फेरि हिजो पनि बिरामी भयो। आज चाहिँ सायद आज यो भिडियो आउनुभन्दा अगाडि चाहिँ एउटा भिडियो आउँछ होला, हेर्नु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला।
तपाईँहरूको प्रतिक्रिया एकदमै खाँचो हुन्छ, मलाई खाँचो छ कस्तो भइरहेछ प्रोग्रेस है, कतिको राम्रो भइरहेछ बताइदिनु होला। अनि तपाईँहरूले चाहिँ कतिजनाले चाहिँ हेरेर चाहिँ च्यानल सब्सक्राइब गर्नुहुन्न, कतिजनाले भन्दा पनि धेरैजनाले त्यो फेसबुकमा आएको भिडियो हेरेर अनि त्यहाँबाट ट्राई गर्नुहुन्छ होला, के भन्छ सब्सक्राइब गर्नु, तर त्यहाँबाट मिल्दैन। युट्युबमा जानुहोस्, युट्युबमा गएर मेरो नाम सर्च गरेर त्यहाँबाट चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला, त्यो भन्न चाहन्छु। अहिले चाहिँ यस्तै छ मौसम, बेला बेला परिवर्तन भइरहेछ, बर्खा लागिरहेछ होइन त। अब कति ठाउँमा त रोपाइ सुरु भइसक्यो होला, हाम्रो गाउँतिर चाहिँ ब्याड अलिक तयार भएको छैन होला, त्यसको लागि चाहिँ अब ब्याड राख्दै हुनुहुन्छ, ए सरी राखिसक्नु भएको छ तर तयारी हुँदैछ। यो बर्खाको समय हो होइन, मौसमको कुनै यहाँ ठेगान हुँदैन भन्दै भन्दा भन्दै पानी पर्न लागिसक्यो। म चाहिँ अब मलाई चाहिँ ज्वरो देखिएको छ, फेरि 102 डिग्री हिजो भर्खर देखिएको छ, फेरि पानीमा भिजेर बस्ने भने मलाई फेरि च्याप्न सक्छ, त्यही भएर म चाहिँ रुमतिर लागेँ। अन्त कस्तो मजाले केरा पसाएको है, फलिरहेको रहेछ, अन्त भित्र बेलौतीको बुट्टा पनि रहेछ। बिहान हेर्दा त मौसम ठिकै थियो, अहिले त दिउँसो दिउँसो यस्तो अँध्यारो भएको छ है। आज पनि म ड्युटी जान सकेन, हिजो चाहिँ ज्वरोले नछोडेको भएर जान सकेन। आज चाहिँ त्यो ज्वरोको इफेक्टले चाहिँ, औषधिको इफेक्टले चाहिँ पेट एकदमै दुखेर सहनै नसक्ने भएको थियो कि 2 बजीतिर उठेर बल्ल कागती पानीहरू यताति खाएँ अनि बल्ल उठेर हिँड्न सक्ने भएको छु। नत्र त अझै पनि दुख्थ्यो होला। आज पनि छुट्यो काम, हिजो पनि छुट्यो, 2 दिन छुट्यो। साहुलाई त हिजो फोन गरेर भनेको थिएँ म आउँदिनँ भनेर, र आज पनि नआइसकेपछि उसले बुझ्यो होला अझै बिरामी छ कि भन्ने। जान भनेर रेडी भइसकेको थिएँ, कपडा सपडा लगाइसकेको थिएँ, टिफिनहरू पनि प्याक गरिसकेको थिएँ। टक्क टिफिन सिफिन प्याक गरेर अनि रेडी भएको, वासरुम गएको। अनि वासरुम गएर अनि आउँदा चाहिँ अनि एकदमै सहन नसक्ने गरेर पेट दुख्यो। अनि फेरि मेडिकल हल गएँ, त्यही मेडिकल हल चाहिँ बन्द थियो, मैले औषधि खाएको चाहिँ अर्को मेडिकल हलमा गएर चाहिँ औषधि ल्याएँ। अनि उसले चाहिँ औषधिको इफेक्टले हो भन्छ, तर अब के के भयो के के भयो, अब यो 2-3 दिनमा एकदमै स्वास्थ्यमा असर पर्यो। पहिला डाइरिया भयो, अनि ज्वरो देखियो 102 डिग्री, अनि त्यसपछि त्यो सन्चो हुँदै गएको थियो। अनि फेरि आज एकदमै एक्कासी हिजो राति हिजो साँझ पनि पेट दुखेको थियो, आज पनि पेट दुख्यो। अनि औषधि खाइसकेँ, खाएँ। अनि अब फेरि आजको दिउँसोको डोज लिन जाँदैछु औषधि, त्यसपछि सायद अलिक ठिक हुन्छ होला। है कागती पानी खाएको थियो, अलि हल्का भयो, हेर्दा पनि बिमारी जस्तै देखेछ होला। पेट चाहिँ एकदम ढुस्स हुने है, अनि त्यो खुर्सानी खाँदा पोल्छ नि, त्यस्तो पोलिदिने, त्यस्तो हुँदा पनि मलाई चाहिँ अलिक सहन नसकेर चाहिँ म चाहिँ आज छुट्टीमा छु है।